चुनावभन्दा अगाडि यो अधिवेशन रोक्ने कुरा चाहिँ अप्रिय हुन्छ। एकदमै तानाशाही, आत्मकेन्द्रित, थालुवाद हुन्छ नि। हामीहरू दुई पाँचजना छौँ, सबै पार्टी भनेकै हामी हौँ। यो कुतर्क हो, कुतर्कको म यसको उत्तर दिइराख्नुपर्छ भन्ने आवश्यकै ठान्दिनँ। भाद्र 23 गते अगाडिको नेपाल र भाद्र 23 गते पछिको नेपाल एउटै हो। त्यसो भए संसद किन छैन त? हामीसँग समय छैन, हामी भ्याउँदैनौँ, हामी गर्न सक्दैनौँ। दुई दिनको उथलपुथलले देशलाई यहाँ पुर्याइसक्यो। म र अर्को महामन्त्री विश्वप्रकाश शर्मा व्यक्तिगत रूपमा सदस्य मात्र भएर बस्नुपर्छ भन्ने पनि तयार। अब आउने चुनावमा तिमीहरू उम्मेदवार नबनिकन बस्नुपर्छ, पार्टीको चाहिँ अरू उम्मेदवार जिताउन जानुपर्छ भन्ने पनि तयार। न डडेलधुराले क्रियाशील सदस्यता बुझाएको छ, न सुर्खेतले बुझाएको छ, न झापाले बुझाएको छ, न काठमाडौँले बुझाएको छ। हेप्न पाइन्छ, हेप्दा हेप्दा हामी पार्टीको कार्यकर्ता, पार्टीको महाधिवेशन प्रतिनिधि सबलाई हेप्ने। हामी त पुरानो पार्टी हो, बाबुबाजेको पालादेखिको पार्टी हो भनेर त्यहाँ गएर त्यसले मत माग्न सक्छ, यो पटक भन्न सक्छ। हाम्रो हालत के छ तल अहिले?
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
कुतर्कको कुनै उत्तर पनि हुँदैन, त्यसको कुनै उपचार पनि हुँदैन। नेपाली कङ्ग्रेस पार्टीको महाधिवेशन प्रतिनिधिहरूले निर्वाचित गरेको केन्द्रीय समिति, त्यो केन्द्रीय समितिको चाहिँ अवधि छ, त्यसलाई निर्वाचित गर्ने महाधिवेशन प्रतिनिधिहरूको चाहिँ अवधि छैन भनेर भन्ने यो चाहिँ त्यो यो कुतर्क त हुँदै हो। त्यसमाथि नेपाली कङ्ग्रेस पार्टीको त्यो प्रतिनिधिहरूको अपमान पनि हो, किनकि यो प्रतिनिधिहरूले विधानले दिएको आफ्नो अधिकारको प्रयोग गरेको हो। तिमीले यो गर्न पाउँछौ, यो गर्न पाउँदैनौ, तिमीले यो गर्ने हैसियत राख्छौ, यो गर्ने हैसियत राख्दैनौ भनेर भन्ने चाहिँ यो एकदमै तानाशाही, आत्मकेन्द्रित र यो थालुवाद हुन्छ नि। हामीहरू दुई पाँचजना छौँ, सबै पार्टी भनेकै हामी हौँ, हामीभन्दा बाहेक कोही पनि छैन, हामीले भन्दा अरू कसैले जानेको छैन भनेर भन्ने यो सोचको चाहिँ यो परिणाम हो भन्ने ठान्छु म यो। त्यसैले यो कुतर्क हो, कुतर्कको म यसको उत्तर दिइराख्नुपर्छ भन्ने आवश्यकै ठान्दिनँ। एउटा कुरा एकदम प्रष्ट हुन आवश्यक भयो कि यो मङ्सिर मसान्तसम्म 14औं महाधिवेशनबाट निर्वाचित भएर आएको केन्द्रीय समितिको पदावधि हो। हाम्रो विधानले म्याद थप गर्न सक्ने, अवधि थप गर्न सक्ने व्यवस्था गरेको छ। योभन्दा अघिल्लो कमिटीहरूले पनि सबैले त्यो म्याद थपको त्यो प्रावधानको प्रयोग गरेका छन् र यो केन्द्रीय समितिको बहुमतले यसको बारेमा निर्णय गर्न सक्छ। हाम्रो सन्दर्भमा पनि 2082 मङ्सिरमै अधिवेशन गर्ने भनेर मैले केन्द्रीय समितिको बैठकमा, आज होइन, महासमितिको बैठकको बेलामा कार्यतालिका प्रस्तुत गरेँ र त्यसलाई महासमितिमा लिएर जान चाहेँ। तर सभापतिजीले नै यो केन्द्रीय समितिको अधिकार हो र मैले 2082मा मैले अधिवेशन गर्दिनँ, मैले म्याद थप गर्छु र 2083को अधिवेशन चाहिँ गर्ने जुन समय छ त्यो समय अधिवेशन गर्छु भन्ने कुरा केन्द्रीय समितिको बैठकमा, औपचारिक अनौपचारिक बैठकमा पटक पटक भन्नुभए पछाडि हामी सबै एउटा एक प्रकारको निष्कर्ष वा समझदारी केमा पुगेको हो भने 82 मङ्सिरमा अधिवेशन नभएर 83कोमा अधिवेशन जान्छ। तर त्यो 83मा पनि सकेसम्म छिटो गर्न पाए हुन्थ्यो, मङ्सिर किन पुर्याउने, वैशाखमा गर्न पाए हुन्थ्यो। यिनै यसकै वरिपरि हाम्रो छलफल बहसहरू चलिरहेका हुन्। यो कहिले? भाद्र 23 गतेभन्दा अगाडि। भाद्र 23 गते अगाडिको नेपाल र भाद्र 23 गते पछिको नेपाल एउटै हो। त्यसो भए संसद किन छैन त? त्यो संसदबाट त्यो प्रचण्ड बहुमत प्राप्त गरेको पूर्व प्रधानमन्त्री ओलीजीको नेतृत्वको सरकार किन छैन त? हामी यति कुरा पनि स्वीकार्दैनौँ। हामी अहिले हामीलाई के भनिराखिएको छ भने हामीहरूले अधिवेशन त 83मा गर्ने सोचाइ बनाइरहेका थियौँ, एकदम सोचाइ बनाइरहेका थियौँ। तर अब हामीसँग त्यो सुविधा छ। हामी फागुनको निर्वाचनको तयारीमा जानु छ। फागुनको निर्वाचनमा जानुभन्दा पहिला के नेपाली कङ्ग्रेस पार्टीले यो निर्वाचनभन्दा अगाडि आफूभित्र के के कुराहरूको सुधारका निम्ति यसले निर्णयहरू गर्यो, देश र जनतालाई यसले बताउने कुराहरू के हुन्, पार्टीका एजेन्डाहरू के हुन्, नयाँ पुस्ताका मानिसहरूले अहिले सडकबाट उठाएका सुशासन लगायतका विषयहरूका सन्दर्भमा त्यो रिस त काङ्ग्रेसप्रति पनि हो। काङ्ग्रेस त्यो रिसको भारीलाई बिसाउनका निम्ति के नयाँ प्रस्तावहरू लिएर आउँदैछ, यी सबै नभनिकन हामी निर्वाचनमा गएर हुन्छ?
त्यो भन्नका निम्ति अधिवेशन हाम्रो लागि अनिवार्य अपरिहार्य भएन। काङ्ग्रेसका हामी सबैले बरु यसो भन्नुपर्ने होइन। हामी दिन रात गरेर, हामी कार्यालय छैन भने पालमुनि बसेर, हामी हिजो 6 महिनामा गर्ने काम 6 घन्टामा गरेर भए पनि हामी अधिवेशन गर्छौँ। त्यो अधिवेशनबाट हामी नयाँ नेतृत्व ल्याउँछौँ, त्यो अधिवेशनबाट हामी केही नयाँ निर्णयहरू गर्छौँ, केही हामी नयाँ निष्कर्ष निकाल्छौँ र देश र जनतालाई बताउँछौँ भनेर आउनुपर्ने होइन। कि हामी एकदम थोत्रो कुरा गरेर हामीसँग समय छैन, हामी भ्याउँदैनौँ, हामी गर्न सक्दैनौँ। 2 दिनको उथलपुथलले देशलाई यहाँ पुर्याइसक्यो। नयाँ आएको सरकार 6 महिनाभित्र निर्वाचन गर्छु भनिरहेको छ। हामी अलिकति थोरै मेहनत गऱ्यौँ, थोरै अलिकति सबैले थोरै अलिकति हातखुट्टा तन्कायौँ भने मजाले गर्न सक्ने समयभित्र हामी प्राविधिक कुराहरू देखाएर अधिवेशन गर्दैनौँ भने यो नेपाली कङ्ग्रेसको कार्यकर्ताहरूको मात्र होइन, नागरिकहरूको पनि अपमान हुन्छ। किन हामी नागरिकले के भन्न जाने भयो भने हामी त पुरानै हो, हामी त त्यही हो, हामीले त हामी जस्तो थियौँ त्यस्तै छौँ। किन एउटा कुरा एकदम प्रश्न हुन आवश्यक छ। हेर्नुहोस्, अहिले अधिवेशन भएन भने फागुनको निर्वाचनमा जाँदै गर्दा नेपाली कङ्ग्रेसको नेतृत्व पार्टी सभापति शेरबहादुर देउवा नै हो। पार्टी सभापति शेरबहादुर देउवाले दिनुभएको कार्यवाहक यो निर्वाचनभन्दा अगाडि अधिवेशन भएन भने त्यो कार्यवाहक त्यहीको यात्रा त्यहीँ टुङ्गिन्छ र त्यस पछाडि सभापतिजीकै नेतृत्वमा नेपाली कङ्ग्रेस पार्टी चुनावमा जान्छ। जाँदैन भने कसले भन्न पाउँछ? अहिलेको कार्यवाहकले भन्न सक्नुहुन्छ? तपाईँ होइन मेरो नेतृत्व जान्छ भन्न सक्नुहुन्छ? उहाँले भन्न पाउनुहुन्छ? किन उहाँ त स्वास्थ्यको कारणले गर्दा कार्यवाहक पाएको न हो। अनि म स्वस्थ भएर फर्केँ भनेपछि उहाँले होइन तपाईँ स्वस्थ हुनुभएको छैन भन्न पाउनुहुन्न नि त। त्यसले अब सभापतिलाई पनि यसमा धेरै अब दोष पनि नदिउँ, नअल्मलाउँ। मैले खालि एउटा परिस्थितिको कुरा गरेको हो। हामीले अहिले के हो भने नेतृत्व पनि, पार्टीको नीति पनि, यो सबै कुराहरूको सन्दर्भमा बृहत ढङ्गबाट बहस गर्छौँ, छलफल गर्छौँ, मीमांसा गर्छौँ, समीक्षा गर्छौँ र हामी काङ्ग्रेस एउटा त्यहाँबाट एक प्रकारले खारिएर निखारिएर हामी आउँछौँ भनेर भन्नका लागि त एउटा अनुष्ठान हो नि त महाधिवेशन भनेको। अनि त्यो महाधिवेशनमा परीक्षण होला नि त हाम्रो। हामी सबै एकअर्कालाई के भनिरहेका छौँ भनेदेखि भने त गलत म सही भनिरहेका छौँ। कार्यकर्ताले निर्णय गरौँ न त को गलत को सही हो भनेर। अनि त्यो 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 आउने नेतृत्वसँग कत्रो ठुलो नैतिक ताकत होला, कत्रो ठुलो त्योसँग आत्मबल होला। अनि त्यसले निर्वाचन कति मजाले डोर्याउला, कति मजाले हाँक्ला। जसले सक्छ त्यसले हाँक्ला नि त, हामी त्यसलाई मद्दत गरौँला नि त। किन पहिले अनुमान लगाएर हामीहरू चाहिँ यी प्रक्रियाबाट भाग्न खोजिरहेका छौँ? मुख्य कुरा यो नेपाली कङ्ग्रेसभित्रको हाम्रो विधान, हाम्रो परम्परा, अभ्यास नबुझ्ने मान्छेहरूलाई त ढाँटछल गर्न, ठकठाक गर्न सकिन्छ, यो पार्टीभित्र चाहिँ सकिँदैन। नेपाली कङ्ग्रेस पार्टीमा जहिले पनि अहिले जो जसले भनिराख्नु भएको छ उहाँहरू जिम्मेवारीमा महामन्त्री हुँदै गर्दाखेरि पनि के नै हो भने पहिला अधिवेशनको कार्यतालिका बन्छ। त्यो अधिवेशनको कार्यतालिकाभित्र हामीहरू क्रियाशील सदस्यताको नवीकरण, नयाँ वितरण, त्यसपछि गएपछि त्यहाँ अलिकति हाम्रो झैझगडा हुन्छ। सामान्यतः सधैँ त्यो बेलामा त्यसभित्र भएको त्यो त्यहाँभित्र देखेका विवादहरू मिलाउने अनि क्रियाशील सदस्यता टुङ्ग्याउने अनि हामी वडाहरूको अधिवेशन गर्ने गर्छौँ। यसको लागि निश्चित समय छुट्याउँछौँ। मैले खालि यो पटक के गरेको हुँ भने अहिले विधानमा क्रियाशील सदस्यताको नवीकरण गर्ने कुरा चाहिँ सधैँभरि नवीकरण गर्ने भनेर लेखेको छ, वर्षैपछि गर्ने लेखेको छ, नयाँ वितरण गर्ने लेखेको छ भने यसलाई किन नगर्ने भनेर जति काम भएको छ नि यो सबै अतिरिक्त हो, यो थप हो, झन् धनीले सजिलो बनाउँछ हो। के हो भने पहिला हामीले अधिवेशनको निर्णय गरेर कार्यतालिका बनाइसके पछाडि कम्तीमा 6-7 महिना लगाउँथ्यो, लाग्थ्यो हाम्रो। त्यो 6-7 महिना लाग्ने कुरालाई अहिले हामीले 2 महिनामा गर्नु पर्यो। 6-7 महिना लाग्ने कुरालाई 2 महिनामा गर्न नसकिने कुरा कुनै रकेट साइन्सको कुरै होइन। हामीले 6-7 महिना किन लगाएको भने पहिला पहिला समयको सुविधा थियो लगाएको। हामी 6-7 महिना लाग्ने कुरालाई 2 महिनाभित्र गर्न सक्ने सामर्थ्य राख्दैनौँ भनेदेखि भने हामी यो अहिलेको नयाँ जेनजी पुस्तालाई तिम्रो आवेग अनुसार, तिम्रो अपेक्षा अनुसार देशलाई हामी त्यो गतिमा देश हाँक्ने क्षमता राख्छौँ, दाबी गर्न सक्छौँ। तिमी आफ्नो अधिवेशन त यत्रो प्रविधिको जमानामा तिमी आफ्नो समयभित्र गर्न सक्दैनौ, मलाई के को हाँक्छौ भनेर भन्ने प्रश्नमा के उत्तर दिने? त्यसैले यो जो जो नेताहरूले अहिले यसो म सुनिरहेको छु, म पनि बोलिरहेको छु, क्रियाशील सदस्यताको जिम्मा लिएर काम नगरेको भनेर भन्नेलाई मैले दिने उत्तर के हुन्छ भने न डडेलधुराले क्रियाशील सदस्यता बुझाएको छ, न सुर्खेतले बुझाएको छ, न झापाले बुझाएको छ, न काठमाडौँले बुझाएको छ।
तर म कसैलाई पनि किन उहाँहरूलाई तपाईँले किन बुझाउनु भएको छैन भनेर भनेको हो भने केन्द्र समितिले नै निर्णय गर्दै गर्दै हामीले बुझाउने समय थप्दै थप्दै आएको हो नि त। अस्ति असोज मसान्तसम्म थपिदिएको हो। किन थपिदिएको भने हामी सबैले कार्यतालिकै बनेको छैन, अहिले नवीकरण गर्ने कुरा किन टुङ्ग्याउने, बिस्तारै बिस्तारै गरौँ भनेर सबैले मानेर थपेको हो नि त। अस्ति भर्खर असोज मसान्तसम्म त म्यादै दिएको छौँ हामीले। किन म्याद दिएको त असोज मसान्तसम्म? किन दिएको भनेदेखि भने हामीसँग समय थियो, अब समय छैन, अब छिटो गर्ने कुरा एउटा अर्को कुरा पनि छ यहाँ। अनि नेपाली कङ्ग्रेसको अर्को एउटा परम्परा पनि छ नि त, हामीले निर्वाचनभन्दा अगाडि हामी अधिवेशन गर्छौँ। जस्तो 74को निर्वाचनभन्दा अगाडि अधिवेशन भयो र हाम्रो सभापति शेरबहादुर देउवा निर्वाचित भएर आउनुभयो होइन, र शेरबहादुर देउवा निर्वाचित भएपछि उहाँको नेतृत्वमा नेपाली कङ्ग्रेस पार्टी निर्वाचनमा गयो हो। त्यो निर्वाचनमा जानुभन्दा पहिला नेपाली कङ्ग्रेस पार्टीले त्यतिखेर एउटा गठबन्धन बनायो, बृहत लोकतान्त्रिक मोर्चा होइन, र नेकपासँग लड्यो। जो सभापति छ उसको आइडिया प्रिभेल गर्छ, उसले हाँक्छ निर्वाचन। निर्वाचनको कमान्डर उयो हो। देश र जनताले पनि के बुझेको हुन्छ भने काङ्ग्रेस निर्वाचित भयो भने काङ्ग्रेसको सभापतिले सरकार हाँक्छ भन्ने कुरा बुझेको हुन्छ, सामान्यतः हुने पनि त्यही हो। अस्ति 79 सालको निर्वाचन भयो, त्योभन्दा पहिला 78मा हाम्रो अधिवेशन भयो, फेरि सभापतिजी निर्वाचित हुनुभयो। यो पटक उहाँले गठबन्धन गरेर जाने निर्णय गर्नुभयो, कोसँग? वाम लोकतान्त्रिक गठबन्धन। हामी त्यसको विरोधमा रह्यौँ, तर अन्ततोगत उहाँले भनेको कुरा पार्टीको निर्णय हो नि त, ठिक, र उहाँको नेतृत्व पार्टी चुनावमा गयो। हामी अहिले पनि 84को चुनावभन्दा अगाडि त अधिवेशन गर्नेवाला थियौँ, 83 मङ्सिरमा गरे पनि गर्थ्यौँ, 83 वैशाखमा गरे पनि गर्थ्यौँ। त्यो अधिवेशनबाट जो नयाँ नेतृत्व आउँथ्यो त्यसले 84को चुनाव हाँक्थ्यो। 84को चुनाव सरेर 83 82मा आइसकेपछि हाम्रो अधिवेशन हामीले पनि निर्वाचनभन्दा पहिला अधिवेशन गर्नु परेन। त्यो अधिवेशनबाट आएको नेतृत्वले नै त पर्सिको चुनाव हाँक्ला। चुनाव पनि हेर्नु ट्रान्जेक्सनको कुरा मात्रै हो, लेनदेनको कुरा मात्रै हो। हामी बसौँला, मिलाउँला, टिकट बाँडौँला भन्ने कुरा हो। फेरि म दोहोऱ्याएर भन्छु, देश र जनताले थाहा पाउनु पर्दैन यो चुनावमा मसँग मत माग्न आउने काङ्ग्रेस हो के। किन अस्ति जो हामी त पुरानै हो भनेर भन्यो भने त पुरानो त सडकमा फालिदिइसक्यो त हामीलाई। म त निर्वाचित सांसद हो त्यो 4 नम्बर क्षेत्रको, मलाई त कसैले हराएको होइन नि त, खोइ म सांसद छु त अहिले, म त सांसद छैन, मेरो त सांसद गयो त। कसले लग्यो मेरो सांसद? सडकले लग्यो, नागरिकले लिएर गए, खोसेर लिएर गयो नि त। अब म मेरै क्षेत्रमा चुनावमा जाँदै गर्दाखेरि म के भनेर जान्छु? अब तपाईँलाई भोट किन दिने भनेर मलाई सोध्यो भनेदेखि भने म हिजो जे हो त्यही हो भनेर भन्यो भने त हिजोको भएको कुरालाई त उसले मिल्काइदिइसक्यो त। म के हो भनेर भन्ने कुरा पनि लेनदेन गरेर मात्र हुन्छ, त्यसको लागि हामी एउटा प्रक्रियाबाट जानु परेन। नेकपा एमाले अधिवेशन गरेर जाँदैछ, माओवादी अधिवेशन गरेर जाँदैछ, अरू बाँकी रहेका दलहरू अधिवेशन गरेर जाँदैछन्। ती कोही पनि त अहिले अधिवेशन गर्नेवाला थिएन नि त। सबैको अधिवेशन 83मै थियो नि त, 82मा किन गर्न लागेका? पालमुनि बसेर एमाले किन अधिवेशन गर्दैछ? माओवादी कमिटी भङ्ग गरेर किन अधिवेशन गर्दैछ? उहाँहरूको अधिवेशनको आन्तरिक कुरा उहाँहरूको होला, तर जेसुकै होस् त्यो अधिवेशनबाट के कुराहरू भनेर जनताको बिचमा जाँदैछ नि त चुनावभन्दा अगाडि। यहाँ चुनाव देखाएर अधिवेशन सार्ने कुरा गरिँदैछ। म भन्छु चुनावकै कारणले गर्दा, ठ्याक्कै उल्टो कुरा हो क्या, कुरा हाम्रो मिलेन। कुरा कहाँ मिलेको छैन भने उहाँहरू भन्नुहुन्छ चुनाव भएकोले गर्दा अधिवेशन गर्नु हुँदैन, म भन्छु चुनाव भएकोले गर्दा नै अधिवेशन गर्नु, चुनाव नभएको त अधिवेशनले किन चाहियो भन्थ्यो र म। चुनाव नभएको भए अधिवेशन 83 मङ्सिरमा गरे पनि हुन्थ्यो, 83 वैशाखमा गरे पनि हुन्थ्यो। चुनाव भएको हुनाले गर्दा अहिले अगाडि गर्नु पर्यो। यो काङ्ग्रेसको अधिवेशनले जे म्यान्डेट दिन्छ त्यो म्यान्डेटको आधारमा हामी चुनावमा जाने हो। पार्टीको सभापतिले अनुमति नदिकन मैले प्रस्ताव लिएर जान पाउने, मैले लान पनि मिल्दैन, लान पनि पाउँदिनँ। एकछिनलाई मान्नुहोस्, पर्सिको 13 गतेको बैठक, म त मेरो त प्रश्न हो, 13 गतेको बैठक, म 13 गतेको बैठक कहिले टुङ्गिन्छ नि भनिरहेको छैन। 13 गतेको बैठकमा कि हामीले अधिवेशनको कार्यतालिका लिएर जानु पर्यो, त्यो कार्यतालिका अनुसार अरू अधिवेशनका विषयहरू गर्नु पर्यो, टुङ्ग्याउनु पर्यो। होइन यो केन्द्र समितिबाट हामी अधिवेशन त अहिले गर्दै गर्दैनौँ भन्ने कुरा सभापति लगायत साथीहरूको हो भने त्यो त केन्द्र समितिभित्रको बहुमतको आधारमा हामी निर्णय गराउँछौँ भन्ने कुरा रहला होइन। तर केन्द्र समितिको बहुमत भए जस्तै महाधिवेशन प्रतिनिधिको बहुमतको छ नि त त्यहाँको पत्र, त्यो त सभापति म आफै गरेर मिले पनि रोक्न पाउँदैन नि त्यसलाई। एकछिनलाई मान्नुहोस्, मै गरेर मिल्ने अरे ल, अहिले मलाई र अर्को महामन्त्री विश्वप्रकाश शर्मालाई विशेष महाधिवेशनको हस्ताक्षरको आह्वान गर्ने भन्ने हाम्रो बारेको बुझाइ छ होइन। एकछिनलाई मानौँ हामी दुइटै महामन्त्री पनि गएर ल ठिक छ यस्तै भयो भनेर गएर मिल्यौँ, हामी कार्यवाहक सभापतिसँग मिलेर ल ठिक छ भने टालटुल गऱ्यौँ, रोक्न पाइन्छ विशेष महाधिवेशन? हाम्रो त्यो विशेष महाधिवेशनको त्यो महाधिवेशन प्रतिनिधिको अधिकारलाई कसैले खोज्न पाउँछ?
त्यो विशेष महाधिवेशन 54% महाधिवेशन प्रतिनिधिले बोलाएको विशेष महाधिवेशन त हामी कसैको त्यो अधिकारको कुरा होइन, त्यसलाई रोक्ने त्यो अनिवार्य रूपमा गर्नुपर्छ। जम्मा एउटा कसैले रोकिन्छ, हाम्रो कारणले रोकिँदैन। त्यो पनि मागकर्ताले नै के भनेर माग्यो भने विचित्रसँग मागेका छन्। के भनेर माग्छन् भने मङ्सिरभित्र तिमी नियमित गर्छौ भने चाहिँ मेरो विशेष महाधिवेशन खारेज गर्दै हुन्छ, नगर्दै हुन्छ भनेर भन्छन् उनीहरूले। अब मङ्सिरभित्र यदि विशेष महाधिवेशन गर्ने हामीले निर्णय गऱ्यौँ भने चाहिँ त्यो बेलामा हामीले विशेष महाधिवेशनकर्ता मागकर्ताहरूलाई बोलाएर तपाईँहरूले नै यसो भन्नुभएको छ, तपाईँहरूको निवेदन फिर्ता लिएर जानुहोस् भन्न पाइयो बरु त्यो बेलामा, र उहाँहरूले त्यसलाई हामी सबैले भन्नु नै पर्छ, किन त्यो ठाउँ उहाँहरूले दिनुभएको छ नि त। नभए त म यसो नेताहरूको कुरा सुन्छु, यो पनि भ्याइन्न त्यो पनि भ्याइन्न, हाम्रो सुविधाको कुरा हो यो भ्याइन्छ कि भ्याइन्न भन्ने कुरा। यो हामीलाई मन लाग्यो भ्याइने, हामीलाई मन नलागे नभ्याइने। केन्द्रीय समितिको बैठक मन लाग्यो गर्ने मन नलागे गर्ने कुरा त गरेर आइयो त, यो त गर्न पाइँदैन नि त। हेप्न पाइन्छ, हेप्दा हेप्दा हामी पार्टीको कार्यकर्ता, पार्टीको महाधिवेशन प्रतिनिधि सबलाई हेप्ने, तिमीहरू केही होइनौ हामीले भनेपछि सकियो। हुँदा हुँदा हामी तिमीहरूको म्यादै छैन, तिमीहरू अवैधानिक हौ, हामी यहाँसम्म पुर्याउने, यो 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 स्वीकार्य हुँदैन। यसलाई यसरी हेरौँ, नेपाली कङ्ग्रेस पार्टीभित्रको हामी दुईवटा महामन्त्रीहरू उमेरका हिसाबले पार्टीभित्र गरेको हामीले जुन राजनीतिक जीवन व्यतीत गरेका छौँ त्यो यात्राका हिसाबले र हाम्रो बाँकी रहेको यात्राका हिसाबले अहिले हामीलाई जो जोले भनिराख्नु भएको छ उहाँहरूलाई भन्दा यो पार्टी एकीकृत बनाएर राख्ने, यो पार्टीलाई थप सुदृढ बनाएर र त्यो सँगसँगै फेरि थप सान्दर्भिक पनि बनाएर, पार्टी बलियो भनेको पार्टीभित्रका कार्यकर्ताहरू बसेर हामी मिल्यौँ हामी एक हौँ भनेर बलियो हुँदैन, नागरिकले पत्यायो भने बलियो हुन्छ। त्यसले पार्टीलाई सान्दर्भिक पनि बनाइराख्ने, नागरिकहरूले मन पराउने पार्टी पनि बनाइराख्ने कुरामा मैले विथ ड्यु रेस्पेक्ट उहाँहरूप्रति ठुलो श्रद्धा राख्दा के भन्छु भने मैले भने उमेरका हिसाबले हाम्रो अहिलेको अवस्थाको हिसाबले त्यो उहाँहरूलाई जति चिन्ता छ त्योभन्दा 4 गुणा बढी चिन्ता हामीलाई छ। त्यसले यसका बारेमा कोही कसैले धेरै यसलाई यो अनावश्यक रूपले विषय उछालिराख्ने कुरा यो पर्दै पर्दैन, एउटा कुरा। दोस्रो कुरा, आज पार्टीभित्र पुरानो महाधिवेशन प्रतिनिधिको 54% भनेको आधाभन्दा बढीले समर्थन गरिरहेको अवस्था भएको विशेष महाधिवेशन, त्यो विशेष महाधिवेशनको पक्षमा यिनले गरेको हस्ताक्षरको यसको सार्थकता रहनुपर्छ, यसले ठाउँ पाउनुपर्छ भनेर भन्ने कुरा चाहिँ त्यो पार्टी फुटतर्फ प्रेरित गर्ने कुरा हो कि यो विशेष महाधिवेशन भनेको के पनि होइन, यी सबै अवैधानिक हुन्, यो एजेन्डै छैन, यो हामी गर्दा पनि गर्दैनौँ भन्ने कुराहरू चाहिँ बरु त्यसले चाहिँ बरु फुटतिर लिएर जान्छ। हामी अधिवेशन नियमित पनि गर्दैनौँ, विशेषको कुरालाई इन्टरटेन पनि गर्दैनौँ भन्ने कुरा चाहिँ त्यो कुराले चाहिँ नेपाली कङ्ग्रेस पार्टीलाई थप कमजोर बनाउने, थप फुटतिर लिएर जाने कुरा त्यो हो। हामी यो अधिवेशन गराउने कुराको सन्दर्भमा मैले भने पार्टीको नयाँ जीवनको लागि हो। मैले त पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा भनिदिएको छु नेताहरूलाई, तपाईँहरूले मेरो र अर्को महामन्त्रीको धेरै यो महत्त्वाकांक्षाको कारणले गर्दा यो भनिरहेको छ भन्ने तपाईँहरूलाई परेको छ, त्यस कारणले गर्दा चाहिँ यो विशेष महाधिवेशन वा अधिवेशन गर्नु हुँदैन भन्ने कुरा तपाईँलाई लागिरहेको छ भने त्यसो लिखित गराउनुहोस् न हामीसँग, ल हामी गरिदिन्छौँ। ल विशेष महाधिवेशनबाट हामीहरू नेतृत्वमा आउने प्रयासै गर्दैनौँ, हामी भुइँमा बस्छौँ, को आउने आउनुहोस् ल। यो हाम्रो बारेको कुरा गरेकै होइन कि हामी अहिले तलको, हामी भदौ 23 गतेभन्दा अगाडि पनि देशभरि घुमिराख्थ्यौँ, तलको कुरा बुझिराख्थ्यौँ, अनि आत्तिएर आएर सभापतिलाई भन्थ्यौँ यस्तो भइरहेछ, यस्तो भइरहेछ, यो नगरौँ यो नगरौँ, हाम्रो कुरा सुनवाई नै भएन। अहिले हामी 23 र 24को घटना पछाडि पनि हामी पार्टीको साथीहरूसँग कुराकानी गरिरहेका छौँ, बाहिरका साथीहरूसँग कुराकानी गरिरहेका छौँ, नयाँ पुस्ता साथी कुराकानी गरिरहेका छौँ। त्यसबाट केही कुरा बुझेर केही कुरा आत्तिएर पार्टीले केही ठुलो ऐतिहासिक सुधारका कुराहरूको एउटा सङ्कल्प गरेन भने यो पार्टी सकिन्छ भन्ने कुराको डरले भनिरहेका छौँ। साथीहरू, यो नेताहरू एकदम सानो घेरामा राखेर हेरिराख्नु भएको छ है, एकदम सानो घेरामा राखेर। त्यसैले मैले भनेको म र अर्को महामन्त्री विश्वप्रकाश शर्मा व्यक्तिगत रूपमा सदस्य मात्र भएर बस्नुपर्छ भने पनि तयार, अब आउने चुनावमा तिमीहरू उम्मेदवार नबनिकन बस्नुपर्छ, पार्टीको चाहिँ अरू उम्मेदवार जिताउन जानुपर्छ भन्ने पनि तयार। हामीहरू यदि चाहिँ हामीहरू अधिवेशनलाई तयार छौँ, तर तिमीहरू दुईवटा महामन्त्री अधिवेशनमा चाहिँ यो पटक तिमीहरू सदस्य मात्र भएर बस्नु, तर त्यो शर्तमा गर्ने भन्ने कुरा हो त सबैजना नेताहरू ल ओके तयार हामी। यो जबरजस्ती हामीले एकदम चाहिँ हामी त आफै अहिले महामन्त्री छौँ नि, यदि त्यसरी हेर्ने हो भने त म पनि महामन्त्री छु, विश्वप्रकाश पनि महामन्त्री हुनुहुन्छ नि।
शेरबहादुर देउवा सभापति हुँदाखेरि त लडेर भिडेर आएको होइन, आफ्नो ठाउँ बनाउँदै आएको। अहिले के छ आजको दिनमा? अहिले हामी त्यसै पनि पदाधिकारी छौँ होइन र? पर्सि फागुनको चुनावमा यही कमिटी रहन्छ, यसले टिकट सिकट बाँड्ने भन्ने कुराको मात्रै हो, त्यो कोण मात्र हुन्थ्यो भने त हामी आनन्दले अहिले नै एउटा शक्तिको अभ्यास गरेको ठाउँमा छौँ नि त है। त्यो पटक्कै पनि होइन। के नै कुरा नेताहरूले हाम्रो पनि कमजोरी होला, के कुरा बुझाउन सकिरहेका छैनौँ हामी जस्तो लागिरहेको छ भने यो होइन। यो पार्टीलाई यो अधिवेशन भने किन कराइरहेको अहिले भनेको, अधिवेशन भनेको एउटा यस्तो अनुष्ठान हो जुन अनुष्ठानबाट काङ्ग्रेसले त्यहाँ जान्छ, आफूलाई धोइ पखाली गर्छ, आफ्नो आफ्नोभित्र भएका घाउहरूमा मलम लगाउँछ, दागहरू सफा गर्छ, कतिपय नयाँ कुरा थप्छ, कतिपय कुरा आफ्नो टटोल्छ आफूलाई, कतिपय गलत कुराहरू छोड्छ, थुप्रै कुराहरू छ। यति धेरै ठुलो नागरिकसँग फेरि आफूलाई हामीले आफ्नो गुमाएको विश्वासलाई पुनर्स्थापित गर्नु छ। त्यो अनुष्ठानबाट आएपछि मात्र उसले हामीलाई पत्याउने अवस्था बन्छ। कस्तो कुरा नबुझेको कि यो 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 हामीले को के हुने भन्ने कुरा नै होइन। यो नबुझ्दै गर्दा वा हामीले बुझाउन नसक्दै गर्दाखेरि केही समस्याहरू उत्पन्न भएको पनि लागिरहेको छ। मले राजनीतिक निर्णय के गर्छु भन्ने कुराको बारेमा अहिले नै यो निष्कर्षमा पुग्दै पुग्दैन वा समझदारी बन्दै बन्दैन, कुनै पनि सकारात्मक टुङ्गोमा आउँदैन भन्ने अनुमान लगाएर म त्यसका बारेमा किन अहिले भविष्यवाणी गर्ने। तर एउटा कुरा एकदम प्रष्ट हुन आवश्यक छ, केन्द्रीय समितिले बहुमतको आधारमा निर्णय गरेर हामीहरू देखाइदिन्छौँ भन्ने बाटोतिर लिएर जान कुरामा पार्टीको नेताहरू लाग्नुहुन्छ भने त्यो बेलामा एकदम स्पष्ट कुरा छ, केन्द्रीय समितिको बहुमतले अधिवेशन रोक्छ यदि नियमित भने महाधिवेशन प्रतिनिधिको बहुमतले विशेष महाधिवेशनमा लिएर जानै पर्छ। त्यो कुरा उहाँले रोक्नै पाउनुहुन्न। त्यसले अधिवेशन त एउटा न एउटा अधिवेशन त हुन्छ, कि नियमित अधिवेशन हुन्छ कि विशेष अधिवेशन हुन्छ र चुनाव अगाडि नै हुन्छ। मैले महामन्त्रीको रूपमा मैले छोडेर जाने कुरा किन गर्छु? म भाग्ने किन हो र? मैले त गराउने हो, मेरो त जिम्मा हो। हाम्रो के कुरा हाम्रो प्राथमिकता हामीले सबै मिलेर सक्छौँ। अहिले पनि मजाले के गर्न सक्छौँ भने हामी चुनाव अगाडि मजाले अहिले हामी सबै लाग्दै गर्दाखेरि हामीहरू अहिले अधिवेशन गर्न सक्छौँ। यो कुनै रकेट साइन्स कि मजाले सक्छौँ। त्यो गर्नै सकिन्न भन्ने निष्कर्ष हो भने त्यसमा विशेष महाधिवेशन गर्नुपर्छ, त्यसलाई हामी रोक्नै पाउँदैनौँ। यो दुईवटा मध्ये एउटा अधिवेशन हुन्छ, गराउने हो, त्यो गराउने जिम्मा हो नि त मेरो महामन्त्रीको रूपमा त। त्यसले तपाईँले भनेको ठाउँमा गर्न सकिनेछ भने त छोड्छस् भन्ने कुरा किन गर्न सक्ने, गर्ने हो नि, गराएर छाड्ने हो। चुनावभन्दा अगाडि यो अधिवेशन रोक्ने कुरा चाहिँ अप्रिय हुन्छ। त्यो भनेको चाहिँ यो तपाईँले मलाई मौका दिनुभयो। अस्ति नै पनि साथीहरूले के भन्नुहुन्छ भन्दै भने पार्टीभित्रको हाम्रो पार्टी के हो कि? पार्टी भनेको हामी केन्द्रीय समितिमा भएको त्यो 100-150 मान्छे मात्रै हौँ, पार्टी भनेको हामी सांसदहरू मात्रै हो। मैले पटक पटक के भनिरहेको छु भने हामी 8 लाख नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य छौँ, 27-28 लाख मत ल्याउँछौँ हामी। त्यो 20 लाख मान्छे को हुन्? ती मतदाता ती चाहिँ पार्टी, त्यो चाहिँ पार्टी होइन। यो पटक नयाँ मतदाता लाखौँ आउँदैछन्, आउँदै जो अस्ति आन्दोलनमा आए होइन, हाम्रो विरुद्ध पनि आयो नि त, हाम्रै विरुद्ध आयो, अझ हाम्रो भएको सरकारको विरुद्ध आए, पुरानो पार्टी पुरानो नेतृत्वको विरुद्ध आए, हाम्रो विरुद्ध आएर नारा लगाएका छन्। अनि तिनलाई हामी पछि मत माग्न जाँदैनौँ। अनि हामी चाहिँ के को चिन्ता गरिरहेका छौँ भने आफ्नै घरभित्रको आफू आफूको कुरा गरिरहेका छौँ। त्यो गाउँमा बसेको तल बसेको कार्यकर्तालाई सोधौँ त एकपटक, त्यो चिया पसलमा गएर बिहान चाहिँ अहिलेको काङ्ग्रेस अहिलेको जस्ताको तस्तै केही पनि सुधार नगरिकन के को सुधार भनेर हामी त पुरानो पार्टी हो, बाबुबाजेको पालादेखिको पार्टी हो भनेर त्यहाँ गएर त्यसले मत माग्न सक्छ यो पटक भन्न सक्छ। हाम्रो हालत के छ तल अहिले, यो कुराहरू नगरिकन। त्यसैले मैले पार्टीको महामन्त्रीको रूपमा मैले बुझेको के हो यतिखेर पार्टीप्रतिको मेरो कर्तव्य के हो भने पार्टीको नवीकरण गर्ने, पार्टीको सान्दर्भिकता ठिक राख्नका निम्ति, पार्टीलाई नागरिकसँग जोड्नका निम्ति हामीले एउटा अनुष्ठान गर्नु छ, त्यसबाट पार्टीको शुद्धिकरण गर्नु छ, त्यो भनेको अधिवेशन, त्यसबाट मात्र यसलाई गर्न सकिन्छ। यो नगरिकन सकिँदैन। यो नबुझिकन पार्टी पार्टी भनेर चाहिँ हामीहरू यहीँ केन्द्रीय समितिभित्र बसेका, त्यो पनि चाहिँ अझै हामी केही पदाधिकारी, पूर्व पदाधिकारी, हामीहरू यही ठुला, हाम्रो त्यो ठुला ठालु सब भत्काइदिइसक्यो अस्ति जनताले हाम्रो। हामीले त्यसलाई एक्सेप्ट गर्नु पऱ्यो। अस्ति भत्काइदिएन, हामी हाम्रो ठुलो पार्टी भन्ने अस्ति संसदको हाम्रो खोसेर लग्दैन, मान्नु पऱ्यो त त्यसलाई हामीले। अब यो कुरालाई स्वीकार गऱ्यौँ भने हेर्नुहोस् हामी सबै एक ठाउँमा आइपुग्छौँ र हामी एउटा अधिवेशन गरेर पार्टीभित्र एउटा व्यापक सुधार गरेर जाने ठाउँमा पुग्छौँ। यो अधिवेशन पनि नगरौँ, नियमित महाधिवेशन पनि नगरौँ, विशेष पनि नगरौँ भनेर भन्ने कुरा चाहिँ यो पार्टीभित्रको कुरा मात्र होइन कि यो भनेको, यो सोच भनेको के हो भने यसले नेपाली कङ्ग्रेसभित्र, नेपाली कङ्ग्रेसमा पनि व्यापक सुधार गर्नुपर्छ, नेपाली कङ्ग्रेसले गरेका गल्ती कमजोरीलाई स्वीकार गर्नुपर्छ, नेपाली कङ्ग्रेसले आफूलाई थुप्रै कुराहरू अलग गरेर नयाँ ढङ्गले लिएर जानुपर्छ भन्ने जुन तलको माग हो, अपेक्षा हो, त्यसलाई नमान्नु हो, त्यसलाई अस्वीकार गर्नु हो। त्यसलाई अस्वीकार गर्ने हो भने हामी त्यहाँ उभिनुपर्छ। त्यसलाई स्वीकार पनि गर्छु तर म यो के पनि गर्दिनँ भनेर मिल्दै मिल्दैन थियो। म त्यसलाई स्वीकार गर्छु। म केलाई स्वीकार गर्छु भने नेपाली कङ्ग्रेस पार्टीसँग नागरिकहरू भयानक रूपमा रिसाएका छन्, हाम्रा परम्परागत मतदाता रिसाएका छन्, लाखौँ मतदाताहरू हामीलाई यसपालि मत नहाल्ने मुडमा छन्, पार्टी एकदम ठुलो अप्ठ्यारोमा छ, हामीले थुप्रै गल्ती कमजोरीलाई स्वीकार्नुपर्नेछ, समीक्षा गर्नुपर्नेछ, सुधार्नुपर्नेछ, नयाँ कुराहरूको बारेमा तयारी गर्नुपर्नेछ। यो सबै कुरा गरेर अधिवेशनबाट हामी नयाँ भएर आयौँ है, हामी बदलेर आयौँ है, हामी सफा भएर आयौँ है, शुद्ध भएर आयौँ भनेर भन्नुपर्नेछ। अनि मात्रै काङ्ग्रेस फेरि नागरिकसँग जोडिन्छ, अनि मात्रै पार्टी बलियो हुन्छ भनेर ठान्छु। त्यस कारणले गर्दा म अधिवेशनको पक्ष। त्यही विशेष माग्नेले पनि के भनिरहेको छ, विशेष माग्नेले पनि के भनिरहेको छ भने अरे बाबा नयाँ गरिदिइहाल अधिवेशन। उसले यहाँ नयाँ महाधिवेशन प्रतिनिधिको कुरा गरेर के कुरालाई फेरि ढाँटछल गर्न खोजिन्छ भनेदेखि भने अल्टिमेटली कुरा भनेको त पार्टीको लिडरसिपको कुरा हो नि त। चुनावमा जानुभन्दा पहिला पार्टी नयाँ लिडरसिपमा जानुपर्छ। त्यो नयाँ लिडरसिप जो नै हुनसक्छ होइन। जेनजीको मुभमेन्टले माग्यो त, ऊ पुरानो पुस्ताको मान्छे माग्यो त, आउनुभयो त प्रधानमन्त्री बनेर सुशीला कार्की। हाम्रो पनि हुनसक्छ, यहाँ कुनै पुस्ताको कुरा पनि छैन, जो नै आउन सक्नुहुन्छ। हामीले कसैलाई अगाडि सार्ने कुरा पनि हुनसक्छ, हामी हुनुपर्छ भन्ने कुरा के पनि छैन। हामीले नै अरू कसैलाई ल ल ठिक छ, हामी सबैको भावना समेटेर फलानु चाहिँ हुन्छ भन्ने अवस्था पनि आउन सक्छ। तर यो पार्टीभित्रको कुरा होइन, पार्टीले नागरिकसँग चाहिँ आफ्नो रिलेसनलाई नवीकरण गर्नुपर्ने छ। त्यसका निम्ति हाम्रो पार्टीभित्र नयाँ पुरानो महाधिवेशन प्रतिनिधि त त्यो गौण कुरा हो। त्यसभित्र पनि पहिलो प्राथमिकता र मूल कुरा भनेको नयाँ साथीहरूलाई पार्टीको मेम्बर बनाएर नयाँ महाधिवेशन प्रतिनिधि ल्याएर मङ्सिरमा बकाइदा नियमित महाधिवेशन गराउनै भनेको हो। त्यो गर्न सकिएन भने विशेष गर्नै पर्छ। किन गर्नुपर्छ भने कम्तीमा त्यसको लिडरसिप नयाँ आएर त्यसले नागरिकसँग कुरा गर्न सकिन्छ भन्ने। बटम लाइन के हो भने पार्टी भनेको पार्टीको सदस्य मात्र बनेको हुँदैन, नागरिकसँगको सम्बन्धबाट बनेको हुन्छ, नागरिकको भरोसाले बनेको हुन्छ। 48 सालमा नेपाली कङ्ग्रेस पार्टीले जतिखेर सर्वाधिक मत ल्यायो, काङ्ग्रेस देशकै इतिहासमा सर्वाधिक मत ल्यायो, त्यो बेलामा काङ्ग्रेसको कुनै पनि भातृ संस्था थिएन, नेवी सङ्घभन्दा बाहेक न तरुण दल थियो, न दलित सङ्घ थियो, के पनि थिएन। अहिलेको जस्तो ट्रेड युनियन के पनि थिएन। हामीहरू नेवी सङ्घमा नअटेर बाल काङ्ग्रेस भएको किन? त्यति ठुलो नागरिकको भरोसा थियो, आन्दोलनबाट आएको पार्टी थियो र यसले मलाई भविष्य दिन्छ भन्ने त्यो नागरिकको भरोसा थियो। त्यो भरोसा कायम भयो भने तलको पार्टीको पङ्क्ति, पार्टीको कमिटी नभए पनि आफै सबै आउँदो रहेछ। भरोसा कायम भएन भने तपाईँ सबै भयो भने त्यसले बोक्न सक्दो रहेछ। म त्यो भरोसा खोज्ने कुरा गरिरहेको छु, साथीहरू खालि टेक्निकल कुरा गरिराख्नु भएको छ। त्यो भरोसा खोज्ने, भरोसा पुनर्स्थापित नगरिकन, केही कुरा नभनिकन हामीहरू सबै टाकनटुकन टालटुल गरेर मात्र पुग्छौँ, पुग्दैनौँ, पुग्न सक्दैनौँ। मेरो यो कुरा मैले के मानेको छु भनेदेखि मेरो यो कुरा अहिले मैले भनिरहेको कुरा बहुसङ्ख्यक नेपाली कङ्ग्रेसका सदस्यहरूको कुरा हो भने म मान्दछु। के आधारमा मान्दछु भने त्यो विशेष महाधिवेशन भनेर माग्ने साथीहरूको पनि सार यही हो। उसले त्यहाँ कसैलाई हटाउन कसैलाई बनाउन खोजेको होइन, उसले पार्टीप्रतिको चिन्ता व्यक्त गरेको। पार्टीभित्र ठुलो एउटा देशमा यत्रो उथलपुथल भएपछि त्यसले पार्टीलाई छुनुपर्छ, पार्टीमा छोएको देखिनुपर्छ, पार्टीमा छोएको नागरिकलाई लाग्नुपर्छ भन्ने कुराको चिन्ताले ऊ आएको हो। त्यो चिन्तालाई हामी हेप्ने, तिम्रो वैधानिकता छैन भन्ने, तिम्रो म्याथ सक्यो भन्ने, अनि त्यो तिम्रो म्याथ सक्यो भन्यो नागरिकले पछि चुनावमा तिम्रो पनि म्याथ सक्यो भनिदिन्छ, हामी सबैको म्याथ सक्यो भनिदिन्छ। उसले भन्न पाउँदैन तिम्रो म्याथ सक्यो भनेर। हामी अहिले यहाँ धेरै म्याथको कुरा गऱ्यो भने त्यसैले यतातिर म्याथ म्याथ भनेर नअल्मल्याउँ, ठिक ठाउँमा लिएर जाउँ।